राष्ट्रपति हुनुहुन्छ, उहाँले पनि सदस्यता पाउनुहुन्न भने यो देशमा एमालेप्रति मान्छेहरूको दृष्टिकोण के हुन्छ? यो प्रश्न हामीले उठायौँ। अनि यस्तो बेलामा, सहजको बेलामा नेतृत्वको प्रश्न उठाउने, यस्तो बेलामा प्रतिस्पर्धा गराउने, हिजो सहजको बेलामा पनि प्रतिस्पर्धा गर्नु नहुने, आज अलि असहज भयो फेरि प्रतिस्पर्धा गर्नु। तर तपाईँहरूले हेर्नुहोस्, हामीले संसारको इतिहास पढ्यौँ भने नेतृत्व परिवर्तन कि सङ्कटकै बेलामा हुन्छ कि सहज वातावरणमा हुन्छ। सङ्कटको बेलामा छोडेर हिँड्छन्। तपाईँ जापानको चाहिँ नेतृत्व परिवर्तनका इतिहास पढ्नुहोस्, बेलायतको पढ्नुहोस्, अप्ठ्यारो परेपछि राजीनामा दिने, अर्कोलाई नेता बनाउने चलन छ। किनभने त्यो अप्ठ्यारो सल्टाउनु पर्यो, दुनियाँमा आशा जगाउनु पर्यो। आशा त्यतिखेर जाग्छ जसले निराश बनाए उसैलाई नेता बनाएर आशा जाग्छ, जाग्दैन नि, नयाँ ल्याउनु पर्यो। कि सहज वातावरण नेतृत्व हस्तान्तरण हुन्छ, किनभने यो ठिक बेला हो, मेरो पार्टी बनिरहेको छ, राम्रो छ, यो बेलामा हस्तान्तरण गर्यो भने कुनै सङ्कट आउनेवाला छैन। हामी सहजमा पनि गर्दैनौँ, असहजमा पनि गर्दैनौँ, किनभने हामीलाई बसिरहन्छ। यो बसिरहने कुरासँग मेरो चाहिँ सहमति छैन, किनभने म त अहिलेसम्म एउटा पदमा दोहोऱ्याएकै छैन, दोहोऱ्याउन पनि दोहोऱ्याउँदिनँ भन्ने मेरो अठोट छ। मैले सिनियर कमरेडहरूलाई भन्छु, हाम्रो अध्यक्ष कमरेडलाई पनि भन्छु, उहाँले आठौँ महाधिवेशनमा पार्टीमा एउटा प्रस्ताव ल्याउनु भयो, पार्टीमा लोकतान्त्रिकरण। त्यो पार्टीमा लोकतान्त्रिकरणको प्रस्तावका तीन चारवटा आयाम थिए। पहिलो, पार्टीलाई बहुपदीयमा लाने, दोस्रो, पार्टीलाई सामूहिक लिडरसिपमा लाने, तेस्रो, कार्यकाल राख्ने, एउटै पदमा दुई कार्यकालभन्दा बढी नपाउने, चौथो, 70 वर्षको उमेर हद राख्ने। यो चारवटा आयाम थिए। पार्टीमा लोकतान्त्रिकरणको प्रस्ताव, यत्रो किताब छ, तपाईँहरूले खोजेर पढ्न सक्नुहुन्छ, हामी खोजेर पढ्न सक्छौँ। कामरेड केपी ओलीले राख्नुभएको प्रस्ताव, त्यो लोकतान्त्रिकरणका चार आयाम थिए। बहुपदीयमा जाने, सामूहिक लिडरसिपमा जाने, दुई कार्यकालमा जाने, 70 वर्षको उमेर हद लगाउने। त्यसैले म यहाँ भन्न चाहन्छु, हिजो विधान महाधिवेशनमा त्यसलाई खारेज गरियो, कतिपय पदहरू पनि खारेज गरिए, सुन्दैछु अहिले पद फेरि बढाउने कुरा हुँदैछ। सदस्य सङ्ख्या हिजो चाहिँ 301बाट 251मा झारियो, सुन्दैछु त्यो पनि फेरि 301 होइन 351 बनाउने तयारी हुँदैछ। खबरदार, म भन्छु त्यो विधान महाधिवेशनले जे पारित गरियो, विधान महाधिवेशनको सर्वोच्चतालाई कायम गर्नुपर्छ र त्यो विधान महाधिवेशनले पारित गरेको विधानमा दायाँ बायाँ गर्न पाइँदैन। त्यो दायाँ बायाँ गर्न हामी दिँदैनौँ, हामी त्यसको विरोध गर्छौँ। नम्बर 1। नम्बर 2 कुरा म भन्न चाहन्छु, उहाँहरूले खारेज त गर्नुभयो, खारेज गरे पनि कोही बात छैन, त्यो 70 वर्ष उमेर हद अब कायम गर्नुपर्छ, दुई कार्यकाल कायम गर्नुपर्छ। जसले 70 वर्ष उमेर पार गर्नुभयो, दुई कार्यकाल पार गर्नुभयो, काम गर्नुभयो, उहाँहरूलाई म नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरूले छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। तपाईँहरूले पार्टी बनाउनु भयो, तपाईँहरू भूमिगत जानुभयो, तपाईँहरूले जेल नेल खानुभयो, कठोर सङ्घर्ष गर्नुभयो, देशमा प्रजातन्त्र ल्याउनुभयो, गणतन्त्र ल्याउनुभयो, हामीलाई गणतन्त्र नेपालका नागरिक बनाइदिनु भयो, देशमा राम्रो संविधान, नयाँ संविधान 2072 जारी भयो, तपाईँहरू मन्त्री हुनुभयो, माननीय हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तपाईँहरू पार्टीको अध्यक्ष हुनुभयो, उपाध्यक्ष हुनुभयो, के के हुनुभयो, सबै हुनुभयो। तपाईँहरूले गर्न सक्ने सबै गरिसक्नुभयो, तपाईँहरूले देखाउने क्षमता देखाइसक्नुभयो, तपाईँहरूको कला दुनियाँले देखिसके। अब फेरि त्यो कलामा रास आउन नदिनुहोस्, तपाईँहरूले बिदा हुनुहोस्, भो हामीलाई पुग्यो, अब हामी चलाउँछौँ।